दुईवटा स्याउ सुन्तला टिपेर गोजीमा राख्नेलाई पक्राउ गरेर मुद्दा चलाउने सरकारले पत्रकारलाई जिउँदै जलाउने र बाटोमा हिँड्दै गरेकालाई गोली हान्नेलाई पक्राउ गर्न सकेको छैन। गणतन्त्रवादीले एकातिर 5-10 हजार जम्मा हुँदैमा आफूहरूलाई केही नहुने तर्क गर्छन्, अर्कोतिर व्यवस्थामाथि प्रश्न उठेको भन्दै प्रतिकार आन्दोलन मात्रै होइन, सदनमा पनि चर्को कुरा उठाउँछन्। एउटा प्रदर्शनलाई शान्तिपूर्ण तरिकाले समापन गर्न जति प्रदर्शनकारीको भूमिका हुन्छ त्यति नै भूमिका राज्यको पनि हुन्छ। तर दुःखका साथ भन्नुपर्छ, तीनकुनेमा 15 गते राज्य पनि चुक्यो, प्रदर्शनकारी उग्र बने, सुरेश रजकलाई जिउँदै जलाएर हत्या गरियो, अर्का सबिन महर्जनलाई गोली ठोकियो। घटनाको समयमा कैद गरिएका भिडियो, त्यसपछि प्रत्यक्षदर्शीले दिएको बयानलाई आधार मान्ने हो भने दुईजनाको हत्या संयोगवश थिएन, प्री प्लान नै थियो। अर्थात् त्यस दिनको घटनाले दर्जनौं प्रश्न उब्जाएको छ। सुरेशले भिडियो खिच्दै गर्दा आगलागी भए पनि उनी बाहिर किन निस्किनन्? बाहिरबाट ताला लगाएको देखाइएको छ, तर झ्याल खुल्ला हुँदा पनि उनी किन निस्किएनन्? बाहिरको सिसाहरू सबै फुटेका छन्। आगो लागेको थाहा पाएपछि उनले किन गुहार मागेनन्? उनीसँग रिपोर्टिङमा गएका साथीहरूले सशस्त्र प्रहरी तथा नेपाल प्रहरीलाई आगो लागेको भवनमा आफ्नो सहकर्मी फसेको भन्दै गुहार माग्दा उनीहरूले किन ओठे जवाब फर्काए? एउटा दृश्य अनुसार भिडियो खिच्नेले आगो लागेको र सुरेशले भिडियो खिच्दै गएको देखेपछि पनि सुरेशलाई किन जानकारी गराएनन्? त्यहाँ दृश्य खिच्न जाने धेरै थिए, तर सुरेश मात्रै एक्लै कसरी भए? यी प्रश्नले धेरै आशंका उब्जाएको छ। उता सबिन महर्जनलाई गोली हान्ने आदेश कसले दियो? भिड नियन्त्रणभन्दा बाहिर नगएको अवस्थामा पनि एकाएक गोली किन चलाइयो? सडकमा हिँड्दै गर्दा अन्धाधुन्द गोली हान्ने राज्य संयन्त्रको आतंक हो कि होइन? भिड असंयमित भए पनि राज्य संयमित हुनुपर्छ कि पर्दैन? भिड आफै असंयमित त पक्कै बनेन होला। भिडलाई असंयमित कसले बनायो, कसरी बनायो? यी प्रश्नको जवाफले दिनेछ त्यस दिनको घटना दुर्घटना होइन, हत्या हो भनेर। फालिसकेको राजतन्त्र फेरि फर्काउने चर्चा चलेको धेरै भयो। अरू बेला पनि यो कुरा उठिरहेकै हुन्थ्यो, तर यो पटक गणतन्त्रवादी दलहरू भने एकाएक त्रसित हुन पुगे। किन? कतै यो वैदेशिक हस्तक्षेपको कारणले भएको त होइन? आजको स्पेस अपरेसन यी विषयको जवाब खोज्नमा केन्द्रित हुनेछ। नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। काठमाडौँको तीनकुनेमा शुक्रबार भएको राजावादीहरूको प्रदर्शन र त्यस क्रममा भएका हिंसात्मक घटना अहिले चर्चा र चासोको शिखरमा छन्। विभिन्न भिडियो क्लिपहरू पनि सार्वजनिक भइरहेका छन्। ती भिडियो क्लिपमध्ये अहिले सार्वजनिक भएको एउटा क्लिप अत्यन्तै संवेदनशील देखिन्छ। सिधा कुरा जनतासँग कार्यक्रममा सार्वजनिक गरिएको उक्त भिडियोमा प्रदर्शनकारीहरू सामान्य रूपले हिँडिरहेका देखिन्छन्। त्यसै क्रममा गोली चलेको आवाज आउँछ र एकजना प्रदर्शनकारी सडकको बीचमा ढल्छन्। सडकमा ढलेका युवा प्रहरीको गोली लागेर ज्यान गुमाएका किर्तिपुरका सबिन महर्जन हुन्। के सबिनलाई पछाडिबाट लागेको गोली उनको शरीर छिचोलेर छातीबाट निस्किएको हो? यो प्रश्न अहिले अनुत्तरित छ। प्रदर्शनका क्रममा तीनजना युवामाथि गोली लागेको प्रहरीको भनाइ छ। त्यसमध्ये सबिन महर्जनको मृत्यु भइसकेको छ भने दुईजनाको वीर अस्पतालमा उपचार हुँदैछ। गोली लागेका तीनजना मध्ये कसैलाई पनि पछाडिबाट गोली नलागेको प्रहरीको दाबी छ। वीर अस्पतालमा उपचार भइरहेका एकजना घाइतेको पेटमा गोली लागेको प्रहरीको भनाइ छ।
सुरुमै उद्देश्य नै अलिकति आपराधिक क्रियाकलाप, व्यक्तिको घर सम्पत्ति तोडफोड, एकदम संवेदनशील ऊहरूमा तोडफोड, सञ्चारगृह लगायतका लुटपाटका घटनाहरू जुन भए त्यो अलिकति प्रेडिक्सनभन्दा अलिकति बाहिरको अवस्था थियो र तत्काल अब त्यो सानो सानो ग्रुपमा धेरै झुन्डमा त्यो गइसकेपछि अलिकति सुरुमा क्षति पुर्याउने सम्मको अवस्था भएको अवस्था चाहिँ हो।
अहिले बाहिर आएको भिडियो क्लिपको वास्तविकताबारे आन्तरिक रूपमा बुझ्ने काम भइरहेको नेपाल प्रहरीको दाबी छ। तर प्रश्न के हो भने भिडियोमा देखिए जस्तै सामान्य अवस्था हुँदाहुँदै पनि प्रहरीले गोली किन चलाए? गोली नहाने भिड नियन्त्रण गर्ने प्रहरीको त्यति ठुलो जत्था, स्रोत साधन, पानीको फोहोरा हान्ने दमकल, अवस्था अझै नियन्त्रण बाहिर गए अश्रु ग्यास लगायतको विकल्प हुँदाहुँदै प्रहरी संवेदनशील हुन किन सकेन? जसका कारण सबिनको हत्या भयो। विडम्बना सुन्तला समात्नेलाई पक्राउ गरेको राज्य संयन्त्रले यो विषयमा भने बेवास्ता गरेको देखिन्छ। सबिनको मृत्यु भएसँगै उनको परिवारको कुन अवस्था छ होला भन्ने कल्पना गर्न पनि कठिन छ। त्यस दिन के भएको थियो त? किर्तिपुर 4 गाम्चा घर भएका 29 वर्षीय सबिन महर्जन काठमाडौँ हेटौडा रुटमा सुमो गाडी चलाउँथे। शुक्रबार बिहान 10 बजीतिर उनी बल्खुमा गाडी बनाउन भनेर घरबाट बाइकमा निस्किएका थिए।
पत्नी भविषाले दिउँसो 2 बजे सबिनलाई फोन गरिन्, तर उठेनन्। फेरि 4:30 बजेपछि फोन गरिन्, फोन उठ्यो, तर त्यतिबेला उनको होस उड्यो। फोन पुलिसले उठायो र सबिन सिरियस भएकोले भेट्न बोलायो। प्रहरीले बोलाएको त्रिवी शिक्षण अस्पतालमा भविषा पुग्दा सबिनको मृत्यु घोषणा भइसकेको थियो। तिनकुनेमा राजावादीको प्रदर्शन नियन्त्रण गर्ने क्रममा प्रहरीले चलाएको गोली सबिनलाई लागेको भविषाले त्यही नै पुगेर थाहा पाइन्। घरबाट गाडी बनाउन निस्केका पति कसरी तिनकुने पुगे भन्ने उनलाई अझै पनि पत्तो छैन। प्रहरीका अनुसार तिनकुने र कोटेश्वरको बीचमा सबिनलाई गोली लागेको थियो।
प्रहरी संयमित भएर कुनै पनि किसिमको त्यस्तो क्रियाकलाप गरेको थिएन। जब प्रहरीभन्दा बाहिर ठुलो सङ्ख्यामा पब्लिकको घरहरू क्षति हुन सक्ने, पब्लिकले ठुलो सङ्ख्यामा हताहत हुन सक्ने, हाम्रा संवेदनशील ठाउँहरूलाई चाहिँ उनी हुन सक्ने भन्ने अवस्था आयो, त्यसपछि मात्र प्रहरीले चाहिँ गोली चलाएको अवस्था।
10 वर्षदेखि गाडी चलाउँदै आएका किर्तिपुरका सबिन महर्जन यसअघि राजनीतिक कार्यक्रममा सहभागी हुने गरेका थिएनन्। सबिन सानैदेखि ड्राइभर बन्न चाहन्थे। कक्षा 8 पुगेपछि उनले पढाइ छाडेर पानी ट्याङ्कर चलाउन थालेका थिए। उनी ड्राइभर भएको 10 वर्ष नागिसकेको थियो। चिन्जान भएको 1 वर्षमै भविषासँग उनको बिहे भएको थियो। 28 वर्षीय पत्नी भविषा र 8 वर्षीय छोरी सुविसा सहितको 3 सदस्यीय सुखी परिवार थियो। शुक्रबारको घटनापछि परिवारको मूल खम्बा नै उखेलिएको छ। सबिनको खबर सुन्नासाथ 75 वर्षीय हजुरआमालाई स्वास्थ्य समस्या भयो। उनी मुटु रोगी हुन्। उनलाई शुक्रबार नै किर्तिपुरको काठमाडौँ मोडल अस्पतालमा भर्ना गरिएको छ। सुरेशको हत्याको कुरा गरौँ। बिहान चन्द्रागिरी स्थित घरबाट रिपोर्टिङमा निस्किँदै गर्दा पत्रकार सुरेश रजकको घरमा भोजको तयारी थियो। उनले माइलो दाजु दिनेशलाई आफू चाँडो आउने जानकारी गराएर निस्किएका थिए। 3 भाइमध्ये सुरेश र दिनेश 3 महिनादेखि नयाँ घर चन्द्रागिरीमा बस्दै आएका थिए। दिनेश र सुरेश दुवै पत्रकारिता गर्थे। त्यो दिन जेठो दाई र आफन्तलाई उनीहरूले भोजमा डाकेर दुवै राजावादीहरूले गरेको प्रदर्शनको रिपोर्टिङमा निस्किए। घरमा आफन्तहरूको उपस्थितिले रमझम बढिरहेको थियो। शुक्रबार राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनलाई कैद गर्न एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश एउटा भवनमा गएका थिए। त्यही भवनमा आगोमा परी उनले ज्यान गुमाए। आफन्तलाई भोजको निम्ता गरेर सुरेश रिपोर्टिङ गर्न तिनकुने पुगेका थिए। घरमा रमझम चलिरहेका बेला आगजनीमा परे। शुक्रबार बिहान 10 बजे सहकर्मी अनिल रायमाझी सहित सुरेश रिपोर्टिङका लागि एबी न्युजको कार्यालयबाट निस्किएका थिए। सुरेश र अनिल त्यहाँ पुग्दा राजावादी प्रदर्शनकारी भर्खरै भेला हुँदै थिए। 30 मिनट जति रिपोर्टिङ गरेर उनीहरू साथीहरूसँग चिया पिउन नजिकैको गल्लीभित्र गए। प्रदर्शनकारीले प्रदर्शन गरिरहेका बेला प्रहरीले अश्रु ग्यास फाल्यो भन्ने खबर पाए। सडकमा निस्किएपछि अश्रु ग्यासले उकुस मुकुस बनाएपछि सुरेशले प्रहरीको समूहमा छिर्छु भनेर अनिललाई क्यामेरा थमाइदिए। सुरेशले मोबाइलबाट लाइभ गरे। त्यही बेला गल्लीबाट 81 प्रदर्शनकारीले भवनतिर आक्रमण गर्न थालेको थाहा पाए। उनीहरू भवनको अगाडिपट्टि दृश्य खिच्दै पुगे। अचानक भिड बढ्यो र उत्तेजित भयो। त्यसपछि सुरेशले बुम अनिललाई थमाइदिएर भवनमा छिरे। सुरेश तेस्रो तलामा बसेर दृश्य कैद गरिरहेका थिए। ढुङ्गा मुढा चलिरहेको थियो। त्यही बेला भवनमा एकाएक आगो लाग्यो। त्यति बेला सुरेश तेस्रो तलामा रहेर दृश्य कैद गरिरहेको देखेपछि उनले इसारा गरे, तर सुरेशले देखेनन्। फोन गरे, उठाएनन्। अनिल आत्तिएर ढुङ्गामुढाको सामना गर्दै प्रहरी समक्ष पुगे। आफ्नो सहकर्मी भवनमै रहेको अनिलले सुनाए, तर प्रहरीहरूले उनको चित्कार सुनेनन्। 10 मिनटपछि दमकल त आयो, तर प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट दमकलको सिसा फुट्यो। आगो निभाउन सकेन। फेरि प्रहरीलाई दमकल बोलाउन लगाउँदा उनीहरूले ढुङ्गामुढा हुन्छ भन्दै टारे। पछि दमकल आएर आगो निभायो। सशस्त्र प्रहरीका 3 प्रहरी भित्र गए। उनीहरूले मान्छे क्षति नभएको भन्दै ढुक्क हुन भने। त्यसपछि सुरेशलाई अस्पताल लगायत विभिन्न ठाउँमा खोजियो, तर भेटिएनन्। भवनमा फेरि आगो बल्न थाल्यो। पछि आगो निभाएर खोज्दै जाँदा सुरेशको जलेको शव थियो। अनिलले बारम्बार प्रहरी समक्ष गुहार माग्दा प्रहरीले बेवास्ता गरेकै कारण सुरेशको ज्यान गयो, अथवा भनौँ सुरेशको हत्या गरियो। त्यस्तो संवेदनशील समयमा प्रहरीले आफ्नो सहयोग चाहिएको भन्दै गुहार माग्दा किन टार्यो? मानवीय संवेदनहीन प्रहरीलाई अहिलेसम्म पनि कारवाही किन गरिएको छैन? भौतिक क्षतिलाई केही समयपछि नै जस्ताको तस्तै बनाउन सकिएला, तर मानवीय क्षतिको भरपाई हुँदैन। त्यस दिनको प्रदर्शनले सबिन र सुरेशको ज्यान गयो। उनीहरूको परिवारको अवस्था बेहाल छ, सपना टुटेको छ। यही प्रसङ्गमा बाहिर आएको एउटा भिडियो पनि हेरौँ, जहाँ भिडियो खिच्नेले तलबाट भिडियो खिच्दै माथि गएको प्रश्न देखिन्छ। माथिबाट पनि दुईजना तल झरेको देखिन्छ। उक्त भिडियोमा सुरेश एउटा कोठाभित्र मोबाइल चलाउँदै गरेको देखिन्छ। भिडियो खिच्नेले गेटमा लगाइएको तालचा पनि देखाउँछन्। त्यसपछि उनी केही नभनी तल झर्छन्।
यसो तल झर्ने बित्तिकै धुवाँ देखेर ती भिडियो खिच्नेले आगो लागिसकेको भन्छन्, जुन भिडियोमा पनि प्रष्ट सुनिन्छ। तर सुरेशलाई त्यहाँ आगो लागेको सामान्य जानकारी समेत नदिई भिडियो खिच्ने व्यक्ति बाहिर निस्किन्छन्। त्यसपछि पनि उनले भिडियो खिच्दासम्म कोही व्यक्ति माथि नै रहेको जानकारी पनि दिँदैनन्। यो भिडियो हेर्नुहोस्।
मार्छ कि मार्छ। आउन थाल्यो। Oh my God, धेरै तापक्रम बढिसकेको छ। बाफरे, यस्तो बनाइदिइसकेको छ अघि आगो लगाएर। हेर्नुहोस्, हेर माथि माथि मार्छ अहिले ढुङ्गा लगाएर भाइ।
अब यसपछि के प्रश्न उठ्छ भने ती व्यक्तिले सुरेशलाई आगो लागेको जानकारी किन दिएनन्? अझै मुख्य कुरा त के हो भने त्यसरी लागेको आगो कुनै बम विस्फोट भए जसरी एकैचोटि ब्लास्ट हुँदैन। आगो लागेपछि पनि भाग्ने समय रहन्छ। तर सुरेश त्यहाँबाट किन निस्केनन्? बाहिर सिसाहरू फुटेका थिए, गुहार पनि माग्न सकिने अवस्था थियो, तर उनले त्यसो किन गरेनन्? कतै यो सबै प्लान गरेरै पो घटना घटाइएको त होइन? आशंका गर्ने थुप्रै ठाउँ छन्, तर प्रहरीलाई भने रेडिमेड जवाफ दिन ठिक्क छ।
प्रहरीलाई त्यहाँसम्म जानलाई बाधा अवरोध पनि थियो। त्यसले गर्दा त्यो ठाउँहरूको त्यो सिभिल प्रोटेक्सनको लागि चाहिँ प्रहरीले पछिल्लो अवस्थामा यसमा यो मात्र होइन कि प्रहरीको लागि किन ढुङ्गा हानेन, प्रहरी मर्ने अवस्थामा हो भन्ने होइन। प्रहरीले त प्रहरी धेरै घाइते भएका छन्, 50-60 जनाभन्दा बढी प्रहरी घाइते छन्, प्रहरीकै धेरै सेवा सवारी साधन जलेका छन्, पब्लिक तोडफोड भएको छ, लुटमार भएको छ, सबै आगजनी भएको छ र त्यसबाट चाहिँ हुनसक्ने ठुलो क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको लागि नै प्रहरीले त्यो अवस्थामा पुग्नु भएको।
प्रहरी धेरै घाइते भएका छन्।
नभएदेखि 3 बजेसम्म जब योभन्दा अगाडि यति धेरै घटनाहरू भइसकेको थियो, घर जलेको थिए, अब प्रहरीमाथि नै आक्रमण भएको थियो, प्रहरीमाथि नै गाडीले किचेर मार्न सक्ने सम्मको अवस्थाहरू पुगेको थियो।
गणतन्त्रवादीहरू लोकतन्त्रमा आलोचना र शान्तिपूर्ण प्रदर्शन गर्न पाइने भन्दै बयान गर्छन्, तर राज्य शक्तिलाई कसैको ज्यान नै जाने गरी चरम दुरुपयोग गर्छन्। फालिसकेको राजतन्त्र फेरि फर्काउने चर्चा चलेको धेरै भयो। अरू बेला पनि यो कुरा उठिरहेकै हुन्थ्यो, तर यो पटक गणतन्त्रवादी दलहरू भने एकाएक त्रसित हुन पुगे। किन? कतै यो वैदेशिक हस्तक्षेपको कारणले भएको त होइन? त्यही जानकारी दलहरूले पाएर त्रसित बनेका पो हुन् कि? किनभने नेपालको राजनीतिमा विदेशी शक्तिको प्रत्यक्ष नै चलखेल हुने गरेको छ। जस्तो कि केही दिन अगाडि परराष्ट्र मन्त्री आर्जु देउवा भारत भ्रमण सकेर फर्किएपछि विमानस्थलमा भनेको वाक्यले विदेशी चाहनामा नेपाल सरकारको नेतृत्व परिवर्तन हुन्छ भन्ने प्रश्न हुन्छ। उनले भारतले अहिले नै नेपालको नेतृत्व परिवर्तन गर्न नचाहेको आफूले बुझेको प्रश्न भनेको थिए। अर्थात् भारतले चाहेको खण्डमा नेतृत्व परिवर्तन गर्न सक्छौँ, अहिले नचाहेकाले नेतृत्व परिवर्तन गर्दैनौँ। अहिले पनि विदेशी शक्तिको चलखेल भएको हुन सक्ने प्रशस्त आधार देखिन्छ। अरूबेला राज संस्थाको मुद्दा उठ्दा शान्त हुने गणतन्त्रवादीहरू अहिले एकाएक किन त्रसित छन्? अस्तिसम्म कुलमानको विषयलाई लिएर संसद अवरुद्ध गरेको माओवादी लगायतका दलहरूले प्रधानमन्त्रीले ठाडै जवाफ दिँदा पनि किन चुप बसे? बारम्बार गणतन्त्रवादीको छलफल किन चलिरहेको छ? यसमा पक्कै पनि शीर्ष नेतृत्वले विदेशी हस्तक्षेपको चलखेल गरेको गन्ध पाएका छन्। होइन भने त्यति ठुलो क्रान्ति गरेर आएको र 240 वर्षको राजा शासनलाई उखेलेर फाल्नेहरू त्रसित हुँदैनथे।
यसमा चाहिँ खास तिनवटा कारणहरू छ। एउटा त दलहरू आफू भ्रष्ट भएर जनताहरूप्रति चाहिँ यो व्यवस्थाले आफू मात्र फाइदा लिए जनता र देशले केही पाएन, त्यस कारणले यो व्यवस्था ठिक छ भनेर जनतालाई भन्न सक्ने ठाउँमा छैन, पहिलो कुरो होइन।
हजुर।
त्यसो सबभन्दा ठुलो कुरो भ्रष्टाचार हो एउटा।
हजुर।
दोस्रो कुरो चाहिँ के छ भने अब त्यही विषयलाई लिएर राजालाई चाहिँ के अरे भने मैले भन्दा राम्रो चलाउँछ भने तिमीलाई दिएको, अब म आफै फिर्ता लिन्छु भनेर उनले विज्ञप्ति निकालेपछि आन्तरिक रूपमा उनको क्रेज बढ्दै गयो।
हजुर।
होइन।
हजुर हजुर
त्यसो हुनाले राजावादी भन्दा पनि राज संस्था भनेरै एउटा यो अस्थिरताको जन्जालबाट बाहिर निस्किनको लागि एउटा वर्गले गरेको कोसिसले पनि डराएको हो जस्तो लाग्छ आन्तरिक, होइन।
हजुर
अब बाहिर चाहिँ के छ भने यसको दुई तिनवटा अलिक पेचिलो विषय जस्तो अहिले भारतसँग नेपालको सबैभन्दा चिसिएको सम्बन्धको कारण चाहिँ के हो भने जस्तो बिर्तामोडको त्यो IT park र अर्को चाहिँ यो दमकको भ्यू टावर चाहिँ त्यो चिनिया व्यवस्थापन बिआरआई अन्तर्गतको हो या होइन उनीहरूले नै भनौँ होइन, र त्यसको व्यवस्थापन र त्यो खाली भएको त्यसको लगानीमा चाहिँ चिनियाहरूलाई चाहिँ त्यो भाडामा दिने या ठेक्का दिने गरी चाहिँ खास त्यो सरकारले काम थालेपछि अझ धेरै दलहरू चाहिँ डराएको देखिन्छ भारतसँग।
हजुर हजुर
एउटा केपी ओलीको चीन भ्रमणपछि फर्केपछि चिनियाहरू पनि केपी ओलीसँग रिसाएको देखियो, बिआरआईको विषयमा उसको ठुलो एक्सपेक्टेसन थियो, त्यो पनि एक्सनमा जान सकेन होइन।
हजुर हजुर
यी दुईटा कारणले चाहिँ छिमेकीहरू रिसाएको छन्। अब ट्रम्पको कुरा त छँदैछ, यो उसले त ठगियो भनिसक्यो, त्यस कारण अरू बाँकीहरूको आफ्नो परिस्थितिका कारणले पनि यो सरकार र दलहरूलाई चाहिँ अब लोकतन्त्र, प्रजातन्त्र र मानवाधिकारका नाममा चाहिँ चन्दा ल्याएर अथवा कसैले ऋण लिएर अब यसलाई अगाडि बढाउन सक्ने स्थिति नभएको हुनाले यिनीहरू सबैभन्दा धेरै आत्तिएका चाहिँ यी सबैसँग हुन् भन्ने मलाई लाग्छ।
हजुर।
यही बीचमा प्रसङ्ग जोडिहालौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको। सहकारी ठगीको आरोप लागेर हिरासत हुँदै धरौटीमा छुटेका लामिछाने एकाएक पार्टीको सक्रिय भूमिकामा फर्किए। गणतन्त्रवादीले राजावादी पो हो कि भन्ने आशंका गरिरहेका बेला उनले त्यो आशंका चिर्ने भन्दा पनि गणतन्त्रवादी नेताहरूसँग फोटो पनि नखिच्ने भन्दै राजावादी समर्थकलाई खुसी बनाए। सोमबार पार्टी केन्द्रीय समितिको बैठक अघि केन्द्रीय कार्यालय वनस्थलीमा बोल्ने क्रममा सभापति लामिछानेले गणतन्त्रवादी भन्ने दलहरूले गणतन्त्रको खोल मात्रै ओढेको आरोप पनि लगाए। वर्तमान सरकारप्रति आक्रोशित सुनिएका लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेप्रति लक्षित गर्दै दुईवटा चोर मिलेर साधु नहुने टिप्पणी गरे। लामिछानेले आफूमाथि सरकारले थालेको षड्यन्त्रको सिलसिला नरोकिएको समेत बताए। भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूले आफूलाई जोगाउन वर्तमान सरकार गठन गरेको बताएका उनले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदा संसदमा बलियो सशक्त सरकार बन्ने सम्भावना अन्त्य भएको चर्चा गरे। उनले आफूहरू 21 जना सदनमा आएपछि सचिए होलान् भन्ने लागे पनि नेताहरू नसचिएको टिप्पणी गरे।
तपाईको करतुत लुकाउनका लागि तपाईको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले फेर्नुपर्ने धेरै कुराहरू छन्। त्यसैका लागि हामी प्रतिबद्ध भएर आएका छौँ। हामी हिंसाको विरोधी हौँ। कुनै पनि किसिमको लुटपाट, हिंसाका गतिविधिहरू नहुन् भन्ने कुरामा हामी सचेत छौँ र लोकतन्त्रभन्दा उन्नत तन्त्र कहीँ कतै आजसम्म देखिएको छैन। यो कुरामा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ। तर लोकतन्त्रको नाम दिएर आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कुन बेला कतिखेर सरकारले मेरो यो आवाज थुत्नेछ मलाई थाहा छैन। मेरो आवाज थुतियो भने त्यो आवाज बन्न तपाईँले प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। म लड्नको लागि तयार भएर बसेको छु। रासोपा कमजोर पार्न सकिन्छ कि, रासोपालाई फुटाउन सकिन्छ कि, रासोपालाई टुटाउन सकिन्छ कि, विभाजित गर्न सकिन्छ कि भन्ने कुरामा मानिसहरू लागि परिरहेका छन्। म तपाईँलाई प्रतिबद्ध हुनको निमित्त आह्वान गर्न चाहन्छु।
सभापति लामिछानेले राजावादीको आन्दोलन लगायतको विषयमा कुनै टिप्पणी नगर्नु र गणतन्त्रवादी दलका नेताहरूमाथि प्रश्न तेर्स्याउनुले कैयौं आशंका उब्जिएको छ। कतिपयले त लामिछानेलाई राजावादी भएको टिप्पणी गर्न थालिसकेका छन् भने राजावादी समर्थकले त्यही भिडियो सेयर गर्दै समर्थन गरेको देखिन्छ। यसले केही न केही त पक्कै भएको छ भन्ने बुझ्न गाह्रो छैन। अब शुक्रबारकै घटनाको थोरै चर्चा गरौँ। आखिर शुक्रबार अप्रिय घटना कसरी हुन पुग्यो? राजावादीको प्रदर्शनका लागि स्थानीय प्रशासनले तीनकुने क्षेत्र तोकिदिएको थियो, तर आन्दोलनको नेतृत्व गरिरहेका प्रसाई शान्तिपूर्ण आन्दोलन गर्ने मनसायमा थिएनन्। उनले केही समय अघिदेखि सार्वजनिक मञ्चबाटै बङ्गलादेश र श्रीलङ्कामा जस्तै नेपालमा पनि नेता र व्यापारीको घर घरमा छिरेर सबैलाई लखेट्नु पर्छ भन्ने अभिव्यक्ति दिँदै आएका थिए। उनले जे भन्दै आएका थिए शुक्रबार तीनकुनीमा त्यही नै भयो। पूर्व राजाको रोजाइमा परेका आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाई आफैले सुरक्षाकर्मीको ब्यारिकेड पेलेर आफ्नो कार कुदाए।
लागि अपील आफ्नो गाडी चलाउँदै
अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसादसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै।
प्रसाईको योजना र निर्देशनमा आन्दोलनमा उत्रिएका राजावादीहरू बिहानैदेखि उग्र देखिन्थे। उनीहरूको दाबी दिउँसो 1 बजे सभा गर्ने भन्ने थियो, तर आफ्ना सबै नेता भेला नहुँदै प्रसाईका कार्यकर्ताले बिहानैदेखि प्रहरीसँग न्यु खोज्न थालिसकेका थिए। सुरक्षाकर्मीले नयाँ बानेश्वरतर्फ आन्दोलनकारीलाई आउन नदिन सडक बीचमा ब्यारिकेड खडा गरेका थिए। संसद भवन पनि भएकोले बानेश्वरलाई स्वाभाविक रूपमा निषेधित क्षेत्र तोकिएको थियो। निषेधित क्षेत्र तोड्न असफल प्रसाई र उनी नेतृत्वको समूहले करोडौं मूल्य बराबरको निजी सम्पत्तिमा तोडफोड र आगजनी गरेको छ। निजी व्यक्तिका घर, कार्यालय, फर्निचर, कागजपत्र जलाइएको छ। तिनकुने क्षेत्र वरपरका निजी सम्पत्तिमा तोडफोड मात्र होइन, राजावादीले सुरक्षाकर्मीमाथि पनि निर्मम कुटपिट गरेका छन्। एकजना महिला सुरक्षाकर्मीमाथि उनीहरूले गरेको निर्मम प्रहारको भिडियोले राजावादीहरू कति हिंस्रक र उग्र थिए भन्ने छर्लङ्ग देखाउँछ। हिंस्रक प्रदर्शनकारी निजी सम्पत्तिको तोडफोड र आगजनीमा मात्र रोकिएनन्। त्यसपछि उनीहरू विभिन्न पार्टीका कार्यालय खोज्दै हिँडे। नेकपा यसको कार्यालयमा तोडफोड र आगजनी गरे। कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटभित्र प्रवेश गरेर सामान लुटेका फुटेज समेत बाहिर आएका छन्। तिनकुने, गैरीगाउँ, कोटेश्वर र जडीबुटी क्षेत्रका कैयौँ निजी घर तथा सम्पत्तिमा ढुङ्गामुढा, तोडफोड, आगजनी र लुटपाट भएको छ। यद्यपि त्यो गतिविधिमा संलग्नलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। त्यो तोडफोड, आगजनी र लुटपाटको जिम्मेवारी कसले लिने? कतिपयले पूर्व राजा शाह र प्रसाईलाई ती घटनामा जिम्मेवार ठहर्याउँदै उनीहरूमाथि कारवाही हुनुपर्ने भनेर आवाज उठाइसकेका छन्। शुक्रबार राजेन्द्र लिङ्गदेन र कमल थापाहरू तिनकुनेमा देखिएनन्। अब उनीहरू आगामी दिनमा कसरी अघि देखा पर्छन्? पूर्व राजा शाहले प्रसाईलाई फेरि अगाडि सार्छन् कि सार्दैनन्? शुक्रबार भएको हिंसाको जिम्मेवारी लिन्छन् कि लिँदैनन्? समग्रमा अब राजावादीहरूको आन्दोलन के हुन्छ त्यो समयले नै देखाउला। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।